दुई छाक खाना लाउन एउटा भरियाले पनि हैन दिनभरि भारी बोकेर पनि चार पाँचजनाको परिवार पालेको हुन्छ। त्यहाँभित्र त्यो दुई छाक खानु र लाउनु मात्रै पनि जिन्दगी होइन नि त, होइन त सबै बाँचिरहेका छ नि। त्यही भएर म चाहिँ अब फेरि यो मेरो एकदम खुसीले मैले डिभोर्स गरेको पनि होइन। डिभोर्स गर्न कसैलाई पनि रहर हुन्थ्यो। म त 22 वर्ष म त सबै मन सबै माया मारिसकेर मेरो त सर्वस्व श्रीमान हो, सर्वस्व छोराछोरी हो होइन भनेर बसिरहेको थिएँ। तर त्यो बेला त्यस्तै थियो, अब डिभोर्स गर्नै पर्ने बाध्यता भयो, दुईतर्फको भयो। तर स्वतन्त्र हुन त सबैलाई खुसी नै लाग्छ र यो सेलिब्रेट त गर्नै पर्छ।
यसबाट हामीले के बुझ्नु
म त्यस पछाडि फर्केर आफ्नै कोठामा आउँदाखेरि पनि अनि मनोजजीले एकचोटि पनि हाम्रो आमा यस्तै हुनुहुन्छ, माइन्ड नगर, तिमी र म त छँदैछौ नि भनेर एक शब्द केही भन्नुहुन्छ भनेर मलाई एकदमै, हामी त लभ म्यारेज जस्तो थियो नि त होइन। उहाँले नै म त बिना मर्छु भनेर माया गरेर मन पराएरै बिहा गरेको मान्छे म, अनि एक शब्द दुई शब्द बोलिदिनु होला भन्ने मलाई आश लागेको थियो होइन। तर उहाँले केही पनि भन्नु भएन। त्यहाँदेखि यस्ता घटनाहरू हुँदै गए, दोहोरिँदै आए, तर उहाँले कहिले पनि मलाई सपोर्ट गरेर एक शब्द पनि बोल्नु भएन। यसरी उतार चढाव हुँदा हुँदै अब यस्तो स्थिति आयो। के भन्नु, मेरो सुपर हिट हुन्छ भनेको छैन, मलाई कन्फिडेन्ट छ मेरो फिल्मले खर्च उठाउँछ।
भनेपछि सान्त्वना मात्रै दिनुहुन्छ।
एक वर्ष होस् दुई वर्ष, तर मेरो फिल्म घाटामा जाँदैन, म यति कुरामा विश्वस्त छु।
तपाईँले आफूले आफूलाई रोल मोडल होइन
सो अब यहाँ मनोज गजुरेलसँग नाम जोडिराख्दाखेरि मलाई मिडियाले फलो गर्दाखेरि होइन अब डिभोर्सका कुराहरू बाहिर आए। अब त्यसै पनि अब अरू कुनै कलाकारको श्रीमती अथवा हाई प्रोफाइल कसैको श्रीमती भइदिँदाखेरि अब उहाँहरूले अब यत्तिकै बोल्न नसक्दाखेरि मेरो डिभोर्स भयो उताउति उहाँहरू यत्तिकै पन्सिनुहुन्थ्यो। त म त बारम्बार मिडियाले फलो गर्दाखेरि अब बोलिराखेँ नि त, धारा प्रवाह रूपमा बोलिराख्दाखेरि चाहिँ अब मेरो यसरी कुराहरू बाहिर आयो होइन। अनि त्यो बोल्न सक्नु र मिडियासँग फेस गर्न सक्नु मेरो आफ्नो क्षमता र मेरो आफ्नो आत्मविश्वास पनि हो। तर डिभोर्सका घटनाहरू यहाँ काठमाडौँमा मात्रै भएका पनि होइनन्, सबै नेपालभरि नै छन्। कम्तीमा महिनामा हजारौँ नै डिभोर्स केसहरू फाइल भइरहेका हुन्छन् होइन, भइ पनि रहेका छन्। त्यो बाहिर नआएको मात्रै, मसँग मेल पनि फिमेल पनि उत्तिकै नेपाल र नेपाल बाहिरबाट उत्तिकै हुनुहुन्छ केटा मान्छेहरू, मेलहरू। आज पनि म 53 वर्षको हुँ, तपाईँलाई मन पराउँछु, मसँग बिहा गर्नुहुन्छ भन्दै मैले मेसेज देखेँ होइन। त्यो चाहिँ एकदम रेयर हो। मलाई 40 भन्दा माथिकोले चाहिँ मलाई प्रस्ताव राख्नुभएको छ। धेरै हुनुहुन्छ यस्ता डिभोर्स भएका काठमाडौँ बाहिर, नेपाल बाहिर रहनुभएका मेल फिमेल यङ अलिकति म्याच्योरहरू धेरै नै हुनुहुन्छ।
रिलेट गर्न सक्छ, गर्छ गर्दैन होइन।
अब बोल्दा बोल्दा स्वर एक त मिना ढकालको स्वर एकदम दामी छ, त्योमाथि अब स्वरले साथ नदेला।
हजुर
देखे तिम्रो माया मैले खुब देखायो तिमीले, आज आफ्नो असली रूप देखायो तिमीले, देखायो तिमीले। यस्तै छ यो छ, यो चाहिँ मिल्दाजुल्दा नै छ।
हजुर, अनि तपाईँको झन् गीतमा पनि त्यही पुरानै कुरा नै जोडिएन र तपाईँ आफै त्यसलाई बिर्सिन चाहनुहुँदैछ गीतमा पनि त्यही नै याद आयो।
हजुर होइन, तपाईँले कुन मेल खान्छ भन्दाखेरि मेल खाने कुरो पो हो त। मैले त फर्स्ट गीत त झन् त त्यत्रो
होइन, आजको दिनलाई रिलेट गर्दा अब नयाँ नयाँ जिन्दगीको लागि पनि एउटा कुनै गीत।
कुनै नयाँ जिन्दगीको लागि आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहा नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर म भन्छ यो मन आज भोलि।
हजुर हजुर,
सुपर डुपर डिसलाइक गीत, अर्को सुपर डुपर हिट लाइक हुन्छ। यो गीतलाई म फेरि रिमिक्स गर्दैछु, यसमा चाहिँ म आफै मोडलिङ गर्छु।
सुन्नुहोस् न, तपाईँको त्यो अब नेक्स्ट अब न्यू लाइफ सुरु भयो होइन। अब तपाईँले जस्ट डिभोर्स भइसकेपछि आज तपाईँले फर्स्ट एनिभर्सरी मनाउनु भयो। अब भोलिको दिनमा तपाईँको सोच हुन्छ, विचार, आफ्नो प्लान हुन्छ है। सँगसँगै अब विवाह पनि गरिहाल्नुहुन्छ कुनै दिनमा। अनि हजुरको इन्टरभ्यूहरूमा यसो हेर्दै आउँदाखेरि मैले के सुनेको थिएँ भने अब हजुरलाई चाहिँ अलिकति म्याच्योर भन्दा पनि अलिकति यङ केटा भनौँ न, पुरुषप्रति अलिकति धेरै योपालि अबको डिसिजनमा चाहिँ त्यस्तो केही छ कि जस्तै कि डिफ्रेन्स?
हजुर। मेरो रोजाइ यङ केटाहरू यङ जेनेरेसन पक्कै पनि होइन होइन। तर अब क्वेसन गर्दाखेरि चाहिँ अब हो मलाई 22-25 वर्षदेखिकोले फलो गरेको चाहिँ हो, त्यो चाहिँ एकदमै 99% 100% नै ट्रु हो, त्यो मैले कुनै बनाएर बोलेको होइन। तर म विवाह गर्नु पर्दाखेरि अब आफूभन्दा 5-6 वर्ष 4-5 वर्ष जुनियरसँग नै गर्छु।
अस्ति अन्त्यमा यो तपाईँले चाहिँ डिभोर्स एनिभर्सरी मनाउँदै हुनुहुन्छ होइन, यसले कस्तो प्रकारको चाहिँ म्यासेज दिन्छ?
प्रदीप, यस्तो डिभोर्स एनिभर्सरी भनेर मैले कुनै क्लबमा होइन पार्टीमा त्यसरी पार्टी दिएर एकदम इन्जोय गरेर त्यसरी जनताहरूलाई त्यस्तो उचालेर गरेको होइन। यो त मैले तपाईँहरूलाई मेरो कार्य उयोहरू भन्नै छ होइन, कार्ययोजना, र मैले एक वर्षमा के गरेर अब म के गर्छु भनेर तपाईँहरूलाई भन्नै छ। मैले त खास यो प्रेस मिट चाहिँ त्यही मेरा काम एक वर्षसम्म गतिविधि र एक वर्षपछि आउने एक वर्षभित्र चाहिँ के के गर्छु त्यसको लागि चाहिँ मैले त्यहाँ यहाँहरूलाई मैले चाहिँ बोलाएको, चियापानको लागि बोलाएको।
मुख्य उद्देश्य डिभोर्स एनिभर्सरी नै होइन।
बोलाउन हजुर त्यस्तो त्यो इन्जोय गरेर एकदमै पार्टी दिने त्यस्तो त्यो खालको होइन। यस्तो डिभोर्स भएको एक वर्षमा होइन, अनि एक वर्षलाई चाहिँ एउटा स्वतन्त्रता दिनको रूपमा चाहिँ मैले प्रस्तुत गरेर त्यो एउटा दिनलाई उ गरेको मात्रै हो।
हजुरको भोलिको दिनमा जस्तै तपाईँ सफल एउटा नारी भइसक्नु भयो भने कुनै एक दिन आउँछ नि, सफल भइसकेपछि त्यो सफलताले मनोज गजुरेलजीलाई पछिको दिनमा केही असर पर्छ या हुन्छ नि एउटा टाइपको बदला मैले पनि गरेर देखाएँ टाइपको केही फिलिङ्स आउँछ?
हजुर मलाई आउँदैन, मलाई देखाउनु पर्ने सबैले मनोज गजुरेललाई देखा, तेरो क्षमता देखा भन्छ। मनोज गजुरेललाई
होइन, सम्बन्धसँगै हुँदान्जेलसम्म केही पाइएन, गर्न सकिएन,
त्यो त मेरो हजुर यस्तो मनोज गजुरेललाई मेरो क्षमता एकदमै थाहा छ। मनोज गजुरेलजीलाई मैले नै डोरेर उचाइको शिखरमा पुर्याएको र मनोज गजुरेललाई मेरो क्षमता एकदमै थाहा छ। त एक थाहा भएर नै उहाँले मलाई बाहिर आउन नदिनु भएको हो होइन।
थाहा भएर चाहिँ आउनु सपोर्ट नगर्नु भयो।
थाहा भएर चाहिँ उहाँले यो साँच्चीकै सफल भएर मभन्दा अगाडि नै जाने हो कि कम्पिटिसनमा जाँदाखेरि चाहिँ अब घर नै लथालिङ्ग हुने हो कि होइन। त्योभन्दा नि अब उहाँलाई चाहिँ के डर थियो भने अब बाहिर काम गर्ने लेडिजहरू चाहिँ अलिकति काम गर्ने अथवा मैले सबैलाई भन्न चाहिनँ होइन। उहाँको भनाइअनुसार चाहिँ घरबाट बाहिर निस्किसकेपछि चाहिँ अलिकति चरित्र चाहिँ अलिकति ठिक हुँदैन, परपुरुषसँग लाग्ने पर स्त्रीसँग लाग्ने, उहाँलाई त्यो कुराको चाहिँ एकदम डर थियो। उहाँ एकदम अलिकति मुटु चाहिँ उहाँ अलिकति उहाँ शङ्कालु दृष्टिकोणको हुन्थ्यो, त्यही भएर पनि उहाँले मलाई बाहिर निस्किन नदिनु भएको हो। र मलाई मनोज गजुरेललाई देखाउनु पनि छैन, उहाँसँग के भन्छ कम्पिटिसन गर्नु पनि छैन। मलाई देखाउनु छ त मेरो छोराछोरीलाई देखाउनु छ, किनकि छोराछोरीलाई पनि बुझुन् मेरो मम्मीमा यति क्षमता रहेछ, साँच्चीकै बाबाकै कारणले पो हाम्रो कारणले पो गर्न नपाएको रहेछ भनेर चाहिँ अब यस्तो अरूलाई देखाउन गर्ने होइन हामीले होइन। अब अरू घोडामा चढ्यो भनेर हामी धुरीमा चढ्न भएन नि होइन, त्यसले त आफूलाई हानि गर्छ नि। त्यही भएर म अरूलाई देखाउन गर्ने होइन, म आफ्नो सेटिस्फाइड को लागि चाहिँ होइन, आफ्नो आत्मसन्तुष्टि र ममा भएका क्षमताहरू बाहिर ल्याउनको लागि मैले चाहिँ काम गर्ने। मलाई कसैलाई देखाउनु छैन र काम गरिसकेपछि सबैले अब यसरी देखिहाल्नुहुन्छ।
सुन्नुहोस् न, आज।
भयो त्यो एउटा इस्यु बन्यो त्यो बेलाको होइन।
सान्त्वना न सान्त्वना दिनु भएन, सान्त्वना दिनुभएको त म खुसी भइहाल्थेँ नि, मेरो हस्बेन्ड मलाई माया गर्नु हुँदो रहेछ भन्ने हुन्थ्यो त। अरूको अगाडि बोल्नु परेन, हाम्रो आमा यस्तै हुन्छ, ठिकै छ तिमी र म त छँदैछौ, म तिमीलाई माया गरिहाल्छु, अरूको लागि ल्याइदिएको नि होइन, तिमीलाई मैले माया गरेर ल्याएको, चित्त नदुखाऊ भनेर भन्नुभएको भए पनि मात्रै पनि हुन्थ्यो भन्ने मेरो आश थियो, तर उहाँले भन्नु भएन। अनि यसरी नै अब त्यहाँदेखि नै म अलिकति फ्रस्ट्रेट त भइहाल्छ नि होइन, उहाँले मन पराए त बिना मर्छु भनिसकेको भनेर बिहा गरेर आएको मान्छे अनि यसरी बाल नदिँदाखेरि त होइन चित्त दुख्ने त हुन्छ नि। त्यहाँदेखि नै फ्रस्ट्रेसनका दिनहरू सुरु भए र हाम्रो यत्तिकै अब कन्ट्राडिक्सन, अब कुराहरू नमिल्ने ओर्ने होइन, उहाँको ब्याकग्राउन्ड मेरो ब्याकग्राउन्ड अलग अलग, यस्तो यस्तै तरिकाले कुरा नमिल्दै अब आजसम्म यो स्थिति आएको।
तपाईँको डिभोर्स हुनुको मेन रिजन त्यसो भए परिवार?
परिवारै पनि होइन, परिवारले पनि पहिला डिभोर्स हुन आँट्दाखेरि धेरै पटक मिलाउनु भएको छ होइन। परिवार पनि नभनौँ, डिभोर्स हुनलाई परिवारले पनि भूमिका खेल्दैन। अब आजकलको मान्छेहरूले आफै आफै निर्णय गर्ने हो।
खैर तपाईँको डिभोर्स भयो, त्यहाँपछि अब तपाईँले नयाँ जिन्दगी सुरु गरिसक्नु भएको छ, बिहे पनि गर्छु भन्नुभएको छ, फेरि पनि त्यस्तै सम्बन्धमा किन बाँधिन रहनु भयो,
मलाई बिहे चाहिँ गर्न मिडियाहरूले उक्साएको भाइ, खासमा भन्नुपर्दा किन भन्नुहोस् त ल।
किन भन्नु?
मिडियाहरूले जहिले पनि मनोज गजुरेलकै पूर्व पत्नी पश्चिम पत्नीमा जोड दिन्छ होइन, त्यो भइसकेपछि मलाई चित्त दुख्छ नि त। मेरा शुभचिन्तकहरूलाई पनि दिदी यो किन मिडियाहरूलाई नाम ऊ फलानुको पूर्व पत्नी लेख्न दिएको भनेर मैले लेख्न दिएको त होइन, मैले इभन नलेख्नु भनेर नै भनिरहेको हुन्छु। अनि त्यो हुँदाखेरि मनमा चसक्क हुँदो रहेछ कि अब त मैले आफ्नो हिजो मनोज गजुरेलको श्रीमती हुँदाखेरि त तपाईँहरूले मलाई यसरी फलो गर्नुहुन्थेन, आउनुहुन्थेन नि त होइन। कोहीसँग एउटा इन्टरभ्यू लिनलाई पनि उहाँसँग इजाजत लिनु पर्थ्यो मैले, अहिले त म फ्री छु नि त। अनि त्यही भएर पनि मलाई एकदम चित्त दुखाइ छ मिडियाप्रति। त्यही भएर मिडिया अब लाई चाहिँ अब यसो मुख बन्द गरिदिनलाई पनि अब मैले अर्को बिहे गरेँ भने त उसले मनोज गजुरेलको पुरा पत्नी त भनेर जोड दिँदैन होला नि त, त्यही भएर पनि एउटा कारण चाहिँ
अनि यति सानो कारणले बिहे गर्ने भयो भने फेरि त्यो सम्बन्ध पनि टिक्ला र भने
होइन, त्यही एउटा इस्युले बिहा गरिँदैन नि भाइ। म त 22 वर्ष वैवाहिक जीवनबाट अगाइसकेको मान्छे, म पनि परिपक्व मान्छे हुँ, म्याच्योर्ड हुँ। त्यति एउटै कुराले त गरिँदैन, तर अब धेरै कुराहरू जोडिएका हुन्छन्। अब जीवनमा अहिलेसम्म पनि राम्रो साथ सहयोग सपोर्ट पाइनँ र म राम्रो साथ सहयोग सपोर्टको लागि चाहिँ एउटा सँगै हातमा हात काँधमा काँध होइन, पाइलामा पाइला मिलाएर हिँड्न सक्ने एउटा जीवनसाथी, लोग्ने होइन पुरुष होइन, एउटा असल जीवनसाथी होस् भन्न चाहन्छु। त्यस्तो भयो भने गर्नु पनि पर्छ।
कहिलेसम्म हुन्छ होला?
त्यो अहिलेसम्म नभनौँ, अब छिटोमा 1 वर्ष, ढिलोमा 5 वर्ष, त्योभन्दा ढिलो त जान पनि हुँदैन, धेरै बुढी हुन्छ कसले हेर्छ र होइन। अहिले मान्छे फलो गर्छ अन्त मिडियामा आइरहेको छु भनेर पछि बुढी अलिअलि फेरि मिडियामा एकदमै धेरै पैसा लिएर डिभोर्स गरेको भने हल्ला पनि छ होइन। त्यही भएर पनि मान्छे अलिअलि अनि मान्छेले यसो चिन्नु पऱ्यो नि त होइन, चिन्नु पऱ्यो, परख्नु पऱ्यो, कसले मान्छे कसले चाहिँ मलाई कहिलेसम्म माया गर्छ, साँच्चीकै पैसाकै लागि हो कि म अहिले यतिकै चर्चाको शिखरमा छु भनेर पो हो कि भनेर अलिकति चिन्ने टाइमको लागि पनि त्यस्तै
हजुर, माहौल निकै ताती पनि राखेको छ तपाईँले, बोलिराख्नु भएको छ मजाले होइन।
हो र।
जीवन 22 वर्ष तपाईँले 22-24 वर्षको यत्रो एक्सपिरियन्स बटुल्नु भयो र आजको दिनसम्म आइपुग्दा तपाईँले आफू गायिका पनि हुनुहुन्छ, त्यही भएर पनि मैले सोधेँ, यो समयसम्मको पूर्ण भोगाई तपाईँको कुन गीतसँग मेल खान जान्छ? सुनौ न गीत पनि।
के अरे?
तपाईँको यो जुन जीवनको भोगाई छ होइन, त्यो कुन गीतसँग?
ए हजुर, बिचमा यस्तो टुट्छ भनेपछि त्यो गुमनाम त हुनै हुँदैन, डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने गर्नै हुँदैन। काम सबैले गर्नुपर्छ र आफ्नो परिचय अरूसँग जोडेर भन्दा आफ्नो परिचय आफूले बनाउँदाखेरि चाहिँ हामीलाई आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ पनि तपाईँको बुवाको नाम फलानुको छोरो भनेर भनिराख्दा अथवा तपाईँको आफ्नो नामले म यो भन्दाखेरि तपाईँलाई छुट्टै आत्मसन्तुष्टि हुन्छ होला होइन, त्यस्तो हो।
तपाईँले भन्नुभयो आजको दिनलाई म स्वतन्त्रता दिवसको रूपमा मनाउँछु भनेर भन्नुभयो होइन, तपाईँ स्वतन्त्र सम्बन्धबाट हुनुभयो कि शासकबाट?
अहिले सम्बन्धबाटै भनौँ, स्वतन्त्र हुन जो पनि चाहन्छ होइन। अब हामी स्वतन्त्र हुन नचाहेर म स्वतन्त्र भएको देख्न नचाहने जो कोही पनि हुनुहुन्छ नि, उहाँहरूलाई के अरे राणा शासन स्वीकार्य हो त? पञ्चायतकाल स्वीकार्य हो त? हामीले राजा पनि फ्याल्यौँ नि होइन, राजा फ्यालै हाम्रो के भन्छ अहिले हामी केमा छौँ, लोकतन्त्र हुँदै बहुदलीय व्यवस्था लोकतन्त्र हुँदै गणतन्त्रमा छौँ नि। कसैलाई पनि बन्धन होइन, अरूको करकाप त कसैलाई पनि स्वीकार्य हुँदैन नि होइन। अब हामी राणा शासन पञ्चायतकाल बौद्ध सबै फ्याल्दै गणतन्त्रमा को सङ्घारमा छौँ भनेपछि चाहिँ पक्कै हामीलाई स्वतन्त्र नै स्वीकार्य हुन्छ नि होइन। भारतले कसरी मनाउँछ, कति डिसेम्बर 14 कि कतिलाई के अरे इन्डिपेन्डेन्स डे भनेर होइन, त्यस्तै हो। इन्डिपेन्डेन्स स्वतन्त्र हुन त सबैलाई खुसी नै लाग्छ र यो सेलिब्रेट त गर्नैपर्छ।
यसबाट हामीले के